राजनीतिक दलहरूको हुन्छ। त्यसमा पनि हिजो जो प्रतिनिधि सभामा थिए नि, जेनजी विद्रोहले त प्रतिनिधि सभा विघटन गर्यो नि, त्यसबाट घाइते भएका नेता छन् नि, तिनीहरू लोकतन्त्रको बाटोमा हिँड्नुपर्छ। तिनीहरूले स्वीकार गर्नु पऱ्यो नि जनमतलाई। तिनीहरूले न्यु खोजिराखेका छन् होइन, तिनीहरूले स्वीकार गरे मूलधारका नेताहरूले, केपी ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले भने चुनाव हुन्छ, तिनीहरूले चाहेनन् भने हुँदैन।
को संविधान अन्तर्गत त यो जति पनि राजनीतिक दल छन् नि र चाहिँ नयाँ आउने, नयाँ दर्ता भएका अथवा जेनजी पुस्ता एउटा टेबलमा आउनुपर्छ। राजासहित एउटा टेबलमा आएर बल्ल निर्वाचन गर्ने कि नगर्ने उहाँहरूकै भूमिका हुन्छ। केहीले चाहिँ गर्ने, केहीले नगर्दा त त्यसको औचित्य हुँदैन के पनि।
अब यो फागुन 4 21 गतेको निर्वाचनको लागि चाहिँ मैले सम्झिँदा देख्दाखेरि चाहिँ के जस्तो लाग्छ भनेदेखि तपाईँको अब यो जुन जेएनजीको आन्दोलन भयो नि, जेएनजीको आन्दोलन त एउटा शान्तिपूर्ण ढङ्गले जाने भनेर एउटा उनीहरू निस्केका थिए नि त। त्यसलाई नै उथलपुथल पारिदियो हाम्रो राजनीतिक दलदेखि लिएर हाम्रो सरकारले नै उथलपुथल पारिदिएको हो खास भन्ने हो भने यो घुसपेटको कारणले गर्दा यस्तो भयो होइन। त्यो भइसकिसकेपछि पनि त्यही जेएनजीकै के अरे बच्चाहरूलाई चाहिँ युज गरेर उनीहरूले एउटा राष्ट्र के अरे सरकार बनायो नि त। अब त्यो सरकार त बनाए, तर त्यो सरकारै फेरि पुरानै सरकारतिर ढल्केको जस्तो लाग्यो क्या मलाई चाहिँ मेरो विचारमा बुझ्दाखेरि चाहिँ। त्यस कारणले गर्दाखेरि जबसम्म यो के अरे राजनीतिक दलहरू एउटा उसमा आउँदैन नि, सहजको बनेर आउँदैन, तबसम्म यो ऊ चाहिँ के अरे निर्वाचन हुन पनि सम्भव देख्दिनँ होइन। उनीहरूले यो जेएनजीहरूलाई समेटेर गयो भने चाहिँ यो निर्वाचन हुन्छ कि भन्ने एउटा आशा छ, नत्र भने अलिक गाह्रै छ जस्तो लाग्छ मलाई।
निर्वाचनको लागि चाहिँ सरकारले गर्नुपर्ने भूमिका, मेन भूमिका चाहिँ अब हात हतियारदेखि लिएर सबै कुराहरू बाहिर छन्। त्यो कारणले गर्दा शान्ति हुन्छ कि हुँदैन भन्ने कुरालाई अब अन्यल, मेन अन्यल पक्ष त्यो छ भने अब त्यो बेला भएका सरकारमा रहेका जुन पार्टीहरू छन् उनीहरू पार्टीहरूले चाहिँ निर्वाचनको लागि उनीहरूले पनि एक खालको इन्भाइरोमेन्टमा तयारी गर्नुपर्छ नि। भोलि निर्वाचनमा जुझ्न जाने भनेको त राजनीतिक दलकै मान्छे हो, जेनजी भाइ बहिनीहरू त होइन। जेनजी भाइ बहिनीहरू पनि कुनै पार्टीमा आबद्ध भएर जाने कुरा त आफ्नो ठाउँमा छ। तर पहिला कुरा चाहिँ निर्वाचनमा जाने जो युद्धको लागि, जो निर्वाचनको तयारीको लागि कुनै राजनीतिक दल पहिला तयारी हुनुपऱ्यो र त्यो तयारी गराउनलाई देशमा चाहिँ पहिला शान्ति सुरक्षा कायम गर्नुपऱ्यो सरकारले तयारी गराउनलाई। जस्तै कुनै एमालेको मान्छे कोही जाँदा जेनजीले आन्दोलन गर्ने, जेनजीको मान्छे कोही जाँदा एमाले आन्दोलन गर्ने वा कुनै पार्टीले आन्दोलन गर्ने, एउटा पार्टीलाई इन्डिकेट नगरिकन भन्नुपर्छ। कुनै पार्टीले आन्दोलन गर्ने गऱ्यो भने चाहिँ चुनाव हुन गाह्रो छ। नत्र शान्ति तरिकाले चुनाव हुनको लागि चाहिँ पहिला चाहिँ देशमा पहिला शान्ति सुव्यवस्थाको व्यवस्था हुनुपऱ्यो, अनि त्यसपछि मात्रै बल्ल निर्वाचनमा उभिन सकिन्छ। फागुन 21 गतेलाई नै चुनाव गराउनको लागि चाहिँ यति चिज चाहिँ सरकारले गर्न सक्छ कि सक्दैन, सरकारको होमवर्कको प्लानिङ के छ भन्ने कुरा चाहिँ अब मुख दर्शकै हो, हामी जनता त हेर्ने त हो नि।